यति भइगयो। बुझ्नुभयो? अब हेर्नु है त, अब मैले के गर्नु पर्यो, जति पनि मैले बोल्ड गरेको छु नि, हो यहाँसम्म मैले बोल्ड गरेको छु, लेख्नु भयो, यहाँसम्म मैले बोल्ड गरेको छु नि, यदिलाई चाहिँ मलाई अन्डरलाइन लगाउनु पर्यो अरे।
U U tag.
हजुर, You tag, यसलाई चाहिँ म के गर्छु, you tag गर्छु है त। जस्तो मैले यो स्ट्रङसँग के गरे हो, बोल्ड छ नि हो क्या, भनेपछि यो स्ट्रङको पार्ट जति सबै म के गर्छु, यो बी ट्याग र स्ट्रङ ट्याग भित्रको कुराहरूलाई म के गर्छु, सिलेक्ट गर्छु, कन्ट्रोल जेड गरेर यसमा गएर म के गर्छु, कट गरेर एउटा म के गर्छु, के भित्र राख्छु, म यो ट्याग भित्र राखिदिन्छु। भयो, भइरह। त्यसो भए मलाई अब त्यसो भए मलाई के गर्नु मन लाग्यो भनेदेखि यहाँ जति यो मेरो यो के भयो यहाँसम्म त हेर्नु है एकछिन ल, म तपाईँलाई लेख्ने टाइम दिन्छु क्या, म लेख्ने टाइम दिन्छु तपाईँलाई, कोर्स सार्ने टाइम पनि दिन्छु, लेख्ने टाइम पनि दिन्छु ल, अहिले मजाले बुझ्नु मात्रै। जस्तै यहाँसम्म त मेरो के भइरहेछ, बोल्ड भइरहेछ, अन्डरलाइन भइरहेछ, ठिक छ। मलाई त्यहाँदेखि बाँकी कुरा यति कुरा चाहिँ मलाई के चाहियो भन्दा यहाँसम्म यो फुल स्टपसम्म मलाई के चाहियो भन्दाखेरि इटाली चाहियो अरे, I tag गर्नु पऱ्यो है। जस्तो मलाई कहाँ चाहिएको, यो पछिको कुरामा मलाई कहाँसम्म चाहिएको, यो फुल स्टपसम्म चाहिने हो किन, देखिरहनु भयो, अलिक ठुलो बनाइदिउँ, कन्ट्रोल एक्स गरेर म के गर्छु, यसमा चाहिँ I tag बनाउँछु, I tag भित्र राखिदिएँ। इटाली पनि भइरहेछ नि होइन, हाम्रो कहाँसम्म फुल स्टपसम्म भइरहेछ नि। म यहाँदेखिको फुल स्टप मलाई के गर्नु पऱ्यो, यहाँसम्म के गर्नु पऱ्यो, इटाली नै हुनु पऱ्यो। तर म के गर्दिनँ, अब I tag use गर्दैन। स्ट्रङले बोल्डको काम पनि गर्छ, आई यसको काम गर्छ। यदि यसमा इटाली हुने भए त यो इटाली हुँदैन थियो होला र, हो क्या? यसको लागि चाहिँ के छ हामीसँग, जस्तो मैले कहाँ यहाँदेखि कहाँसम्म गर्नु पऱ्यो, यसको फुल स्टप कहाँ थियो, यहाँसम्म हो किन, यति गर्नु पऱ्यो नि। म के गर्छु, कट गरेर इएम ट्याग सुन्नुभयो, इएम ट्याग छ, इएम ट्यागभित्र चाहिँ म यसरी राखिदिन्छु है त। भयो पनि होइन त, फुकासम्म भयो भइरह। ल त्यसो भए अब के गर्नु पर्यो भन्दाखेरि, जस्तो तपाईँले देख्नु भएको छ होला, कुनै पनि लाइन यस्तो माथिबाट काटेको देख्नु भएको छ कि छैन, लाइनको बिचबाट लाइन काटेको देख्नु भएको छ नि होइन। जस्तो हामीले मिस्टेक भयो भने बिच सट्टै काटिन्छ नि, त्यस्तो मलाई गर्नु पऱ्यो कि मलाई कति गर्नु पऱ्यो भन्दाखेरि मलाई यति ट्याग चाहिँ यति चाहिँ मलाई काट्नु पऱ्यो क्या फेरि, होइन। यसको लागि चाहिँ हामीसँग के छ भन्दाखेरि एस ट्याग छ है त। कट गरेँ मैले, एस ट्याग राखेँ र एस ट्यागभित्र मैले राखिदिएँ होइन त, लाइन काटेको आयो, एस ट्यागले लाइन काट्छ यसरी हो। मलाई फेरि यो पनि मैले लाइन काट्नु पर्यो, म एस ट्याग चाहिँ युज गर्दिनँ फेरि होइन, थाहा छैन नि होइन। यसको लागि चाहिँ हामीसँग के छ, अर्को डिएल भन्ने ट्याग छ है त, डिएल भन्ने ट्याग छ। यसले पनि काट्यो, यहाँदेखि तल काट्यो, काट्यो नि हो किन। मलाई यो पनि काट्नु पर्यो, यो पनि म के गर्छु, काट्छु, तर म दुइटै ट्याग युज गर्दैन फेरि। स्ट्राइक भनेर सुन्नु भएको छ कि छैन, यो चाहिँ हाम्रो रेड कलरमा आउँछ है त। यसलाई पनि गर्नुभयो भने के गर्छ, लाइन काट्यो यहाँसम्म हेर्नु त, काटिरह नि, यो ए के हो यो यहाँसम्म काटिरहेको छैन हो किन, हो किन काटिरह। अब के गरौँ भन्दाखेरि जति छ मेरो अन्डरलाइन छ, मेरो अन्डरलाइन त यहाँ सक्यो हो किन। यो अन्डरलाइन सकेपछि यो चाहिँ मलाई यहाँ नेक्स्ट लाइनमा चाहियो। अब यो अन्डरलाइन सकेपछि यो मेरो जुन नेक्स्ट लाइन छ नि, यो त मेरो नेक्स्ट लाइन हो नि अन्डरलाइन पछिको। यो नेक्स्ट लाइन चाहिँ मलाई यहाँ फर्स्टमा चाहिएको, यहाँ चाहिएको मलाई। अब
त्यहाँबाट चाहिँ भन्नु चाहियो।
मलाई यो चाहिँ मेरो यहाँबाट सुरु हुनु पऱ्यो क्या, यहाँबाट फर्स्टबाट सुरु हुनु पऱ्यो यो टेक्स्ट। यसको लागि चाहिँ हामी के गर्छौँ, मलाई कहाँदेखि चाहिएको हो, यहाँसम्म त अन्डरलाइन छ, यो ट्याग कहाँ छ हाम्रो, यो ट्याग यहाँ छ नि हो किन। यहाँदेखि चाहिँ मलाई के चाहियो, बिआर ट्याग सुन्नु भएको छ, सुन्नु भयो नि, ब्रेक ट्याग।
लाइन ब्रेक
यो गर्नुभयो भने चाहिँ नयाँ लाइनमा आउँछ है त।
बिआर भनेको लाइन ब्रेक गर्ने होइन।
जति बिआर गर्नुहुन्छ त्यति ग्याप बढिरह नि हो क्या। यो दुईवटा माथि यो छुट्टै हो, यो छुट्टै हो मानौँ। मलाई यो बिचमा एउटा होरिजेन्टल लाइन चाहियो अरे, पार्टिसन जसरी पार्टिसन गराउनु पऱ्यो क्या, के गर्नु होला त भन्नु त। यसको लागि चाहिँ के छ हामीसँग, नामै छोडिदिनु एचआर, पुरा नोट बनाएर आउनु भयो क्या। एचआर गर्नु बित्तिकै हाम्रो होरिजेन्टल लाइन बस्यो, ठिक छ, भयो, बस्यो नि, हो किन। अब जस्तै तपाईँले देख्नुभएको होला, कुनै कुराहरू कति इम्पोर्टेन्ट कुराहरू हुन्छ नि प्याराग्राफहरूमा, जुन कुरालाई चाहिँ हाइलाइट गरेको हुन्छ कलरलाई, त्यस्तो गर्नु मन लाग्यो भने सेस बिना गऱ्यो भने कसरी गर्ने होला त? जस्तो हाइलाइट गरेको देख्नु भएको छ कि छैन? कुनै कुराहरू यस्तरी हाइलाइट गरेको हुन्छ नि इम्पोर्टेन्ट कुराहरू टेक्स्टहरूमा।
गर्नु गर्ने हो।
यसको लागि चाहिँ के छ भन्दाखेरि मार्क ट्याग छ है त। यसको लागि चाहिँ जस्तो मैले यति कुरालाई हाइलाइट गरेँ, कन्ट्रोल एक्स गरेँ, मार्क ट्याग छ हामीसँग, मार्क पख्नुहोस् है, मार्क ट्याग छ, मार्क ट्यागभित्र मैले यसरी राखेँ,
के कलर आउँछ।
हेर्नु त, ए आइरह, खोलिदिनुहोस् त। तपाईँलाई खोल्नु भएन, तपाईँले किन बन्द आउनुभएको? तपाईँ आफैले बन्द आउनु भएको त नि। त्यो इभ्यालुएट गरिदिनु पर्ने थियो, इभ्यालुएट गरिदिनु पर्ने दुईजनालाई।
म गरिदिन्छु के भन्नु
अब वान लास्ट टाइम हुन्छ होइन त, अनि त्यसपछि प्योर इभ्यालुएट गरिदिने हो नि त। त्यो मैले तल फर्म राखिरहेको, फर्म लिएर आएको थियो, मैले राखिदिएँ, एसआर सरलाई दिएको छु क्या, मैले तपाईँले गरेको अलिक पछि गरौँ भनेर।
पछि अलिक पछि
ल अब हेर्नु है त के भएर मेरो कलर आयो नि।
कलर
यो चाहिँ मैले कुनै कलर दिएको हो त यो होइन नि त। यो चाहिँ हाम्रो के हुन्छ, मार्क ट्याग गर्नुभयो भने चाहिँ डिफल्टमा तपाईँको येल्लो कलर आएरै बस्छ है त, बुझ्नुभयो? यदि ट्याग चार्ज गर्नु ल अहिले, ल सार्नु ल कोड, कपीमा होइन ल्यापटपमा, कपीमा सारेर त्यो कपीमै थन्किबस्ने हो त्यो। सही भन्नु भन्नु के भन्छु भन्नुभएको थियो भने
भन्थेँ
मान्छे भन्दा
बिर्सिहालेको आफ्नो क्लासमा जान्थेँ सकेर। देखिहाल्यो।
त्यो त अलिक काम छैन। अब एकपल्ट लास्ट टाइम यो अब फेरि सुरु हुने बेलामा झ्याउ हुन्छ क्या। सबैलाई पोर्टफोलियो तर फर्स्टमा त ठिकै हुन्छ, पोर्टफोलियो पनि
पोर्टफोलियो लिएर गर्दा गर्दा पनि स्विच गरेर नि ड्यासबोर्ड पनि तपाईँलाई पोर्टफोलियो लिएर
स्विच गर्नु पर्छ क्या।
त्यही भन्नु अनि अलिकति मल्टी पेजहरू मल्टी पनि ड्यासबोर्ड
अनि त्यो ल्यान्डिङ पेज दिने, अनि त्यसमा ड्यासबोर्ड दिने, तिनवटा गर्नु, तिनवटा portfolio, landing compulsory, landing page एउटा कम्पलसरी, ड्यासबोर्ड एउटा कम्पलसरी।
यो portfolio ब्याकिङ फोन भन्दा ड्यासबोर्ड ब्याकिङ भन्दा त्यही ड्यासबोर्ड चलिहाल्छ फेरि।
ब्याकएन्ड गर्नलाई त ड्यासबोर्ड, त्यो ड्यासबोर्ड
त्यो सोधेर मैले भनेन के भन्छ मैले के भन्नु मैले भन्नु थोरै हुन्छ तर भनिदिनु भएको
म तल बोलाइहाल्नु,
हवा भइसकेको थियो, 40 भइसकेको थियो। अलिक बढी टाइम लाग्यो मैले फर्स्ट भन्नु थियो टाइम हाल्दैन नि त मैले सबै सोध्दैन होला त्यसो टाइम हेर्छु त 10, 11, 15 भइसक्यो।
यहाँ टाइम लाग्यो। आज त यस्तो भयो होला, कुन सोध्नुहुन्छ
सबैले अब हेर्छ नि सबैजनाले उसलाई म सोध्छु नि अबदेखि होला सोध्छु नि फेरि बेला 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 पढ्नै पर्छ म देखान्न भन्ने लास्टमा सोध्नु
फेरि यहाँ म राउट हेर्छु, राउटिङ एउटैमै छ, कन्ट्रोलर एउटैमै छ। म चाहिँ खोजेर बसेको कि
सोध्न सोधिरहेको थिएँ लेख्नु सोध्नु सोध्ने स्कोर राम्रो थियो, इन्ट्रेस्ट आएर सोधिरहेको खासमा त्यो क्लिन कोड लेखाएको थियो नि त अरूको कम्पेयरमा
तिनीहरूको डिजाइन पनि राम्रो थियो, अनि सोफा पनि डिजाइन त ठिकै हो, ठिकै, तर अलिकति त्यो रेस्पोन्सिभ भएन।
डिजाइन राम्रो थियो, ठिकै थियो ठिकै थियो। आमाले भन्छ चुट्दैन यार थोरै सानो रहेछ नि यसको छिर्नै हुँदैन त्यहाँबाट यार।
अहिले अलिकति फेरि साह्रो भने फेरि त्यहाँ अट्दैन क्या,
त्यसो उता
टिभी फेरि बाङ्गो पर्छ नि त।
देखाउनु हो यो।
हजुर
देखाउनु
किन देखाएन? यस्तो नदेखाउने त हुँदै हुँदैन। बरु यसो गर्नु पर्ला हौ, यता चाहिँ हिँड्ने ठाउँमा नै यता सारिदिनु पर्ला। मैले पहिला बनाएको नि कसले सार्नु भयो?
यो हेडिङ राख्नु गर्दा देख्यो
हो, अन्डरलाइन त्यहाँभित्र राख्नु भयो होइन, के भयो होला?
ऊ हो त्यहाँदेखि फाइल मिस्टेक
मेरो टेक्निक चोर्ने, मेरो टेक्निक चोर्ने
हजुर कस्तो
बच्चा के बाहिर
अर्को कस्तो आयो? सेभ गर्नु भएन त, सेभ गर्नु पऱ्यो नि।
हो एन्ड हो।
छैन अब हेर्नुहोस्, हजुर त्यो पल्लो गएर उयसमै हेर्दा भइहाल्यो त।
फाइलमा उयो हो
ठिकै हो।
के छ भन्नु है।
धेरै इन्सुरेन्स हुन्छ के बनाउनु तर त्यसले के काम थाहा छैन, किनभने म प्रोजेक्ट देखाउनु त पुरै आउनु तर मारिहाल्छ साथीहरू, म के गर्नु।
डिफल्टमा चाहिँ क्रोम चलाउनु रेस्पोन्सिभहरू राम्रो छ। 1 2 3 4 5 कहाँबाट आएको
म के गर्छु अन्त यो जुन चाहिँ फाइल अरू कुनै योमा फोल्डरमा गएको छ, सेभ गरिरहेको छ,
तर सिधै डेस्कटपमा आउनु भएको तपाईँले
म डेस्कटपमा सेभ गरिराखेको फोल्डर
त्यसो एउटा फोल्डरभित्र बनाएर राख्नु न, कहाँ छ तपाईँको फाइल? यो हेर्दा ए
त्यस्तो होइन,
कुन चाहिँ
डेस्कटप
त्यसमा खानु मैले उयो गरिसकेँ, तपाईँको डेस्कमा छैन, यही हो।
त्यसो होइन, यही डेस्कटपमा
आइरह आइरह आइरह। त्यसो गर्नु यसले एउटा फोल्डरभित्र बनाएर चाहिँ ओपन गर्नु, अनि यसलाई राख्नु।
ए यो फोल्डरमा आएर
अनि यो
फोल्डर यही डेस्कटपमा आउँथ्यो है।
फोल्डर त तपाईँको मर्जी जहाँ बनाए पनि, तर यस्तो हो कि फोल्डर चाहिँ क्लिन तरिकाले बनाउनु क्या, तपाईँलाई भोलि फोल्डर ट्याक ट्याक छुट्याउनु सजिलो होस् कि। भोलि तपाईँको कलेजको फोल्डर, यहाँ पढेको फोल्डर, तपाईँको आफ्नो प्रोजेक्टको फोल्डर सबै मिक्स भयो भने त झ्याउ हुन्छ नि त। त्यही कलेजको छुट्टै बनाउनु, यहाँ पढेको लागि छुट्टै बनाउनु, र तपाईँको पर्सनल लागि छुट्टै फोल्डर बनाउनु क्या। अनि त्यो कोर्स ल, अनि त्यो अगाडि बढाउनु।
सार्नु भयो? देख्नु भएको छैन भने अगाडि जानु, देख्नु भएको छैन भने अगाडि जानु।
देखिरहेको छ।
देख्नु भने यहाँ अलिक पड्किन्छ र भनेको नि मान्छे। सारिसक्नु भयो? कन्फ्युज हुनुहुन्छ क्या? छैन? कन्फ्युज हुनु भने मलाई भन्नु ल। नोटिस हाल्नुपर्ने छ।
यो मार्कले चाहिँ कलर गर्ने हुँदो रहेछ।
मार्कले चाहिँ कलर गर्छ हो। साह्रोसँग भयो ल
भयो। यो कलर चाहिँ ऊ आयो होइन, येल्लो कलर आयो। यसमा चाहिँ डिफ्रेन्ट कलर आउँदैन, बाइक आएको होला नि, अरू कलर
हो। यदि यो मार्क ट्याग गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले के आउँछ भन्दाखेरि यही कलर आउँछ।
यही कलर आउँदैन,
बाँकी सिएसएस गरेर पनि गर्न चाहिँ मिल्छ, नमिल्ने चाहिँ होइन है फेरि, ठिक छ। सिएसएस गरेर पनि गर्न मिल्छ, नमिल्ने चाहिँ होइन,
अरू कलर राख्नु पऱ्यो भने त्यसमा मिलेन। त्यो सिएसएस गरेर
मिल्छ, तर सिएसएस लगाएर गर्नुपर्छ।
ए बिना सिएसएस चाहिँ भएन है।
बिना सिएसएसमा चाहिँ हाम्रो मार्कमा चाहिँ के हुन्छ, अन्ली येलो कलर मात्रै हुन्छ।
त्यो बाइक येल्लो कलर
हेलो सर, त्यो नोटिस गर्नलाई उयो गर्ने कि नगर्ने, टाइम फिक्स गरेर कति बजे गर्ने सरलाई सोध्नु न आउनलाई। 10 बजेदेखि 10 बजे, म 10 बजे राखिदिएँ है त।
अहिले इन्टरनेट भइरहेको छ।
हजुर,
इन्टरनेट त यो अहिले जिरो लेभल त आउँदैन होला नि, सिकेको होला त्यो ब्याचलर त्यो लास्ट
अब इन्डिङ गर्ने बेला भयो कि, त्यही भएर सबै इभ्यालुएटहरू गर्नुपर्ने छ क्या तिनीहरूको, त्यही भएर प्रेसर छ अहिले। ल ठिक छ। ल त्यसो भए हामी काम हामी प्याराग्राफको यहाँसम्म त केही छ कन्फ्युजन तपाईँलाई, बुझिरहनु भएको नि? त्यसो भए अब अघि भनिहाल्नुभयो तपाईँले यसलाई अरू कलर पनि गर्नु मिल्दैन भन्नुभयो होइन, गर्नु नमिल्ने होइन, मिल्छ। जस्तै म के गर्छु भन्दाखेरि यो जुन माथिको छ नि यसलाई चाहिँ कट गर्छु म, ठिक छ। र यसलाई चाहिँ म के गर्छु, एउटा स्प्यान ट्याग गर्छु र स्प्यान ट्यागभित्र राखिदिएँ। अहिले केही चेन्जेस छ त? छ छैन नि त। यसमा गएर म के गर्छु, स्टाइल गरेर चाहिँ म के गर्छु, ब्याकग्राउन्ड कलर चाहिँ ग्रिन गरिदिन्छु। आयो। यसरी पनि गर्नु मिल्छ, गर्न नमिल्ने होइन। तर यो चाहिँ हामीले स्टाइल गरेर गऱ्यो हो क्या, सिएसएस युज गर्यो। बिना सिएसएस गर्नु पऱ्यो भने चाहिँ मार्क गर्ने नै हो। यसमा चाहिँ हाम्रो कलर चेन्ज हुँदैन, अन्ली येल्लो मात्र हुन्छ, येल्लो नै हुने भयो है त।
येल्लो नै हो।
यति कुरा बुझ्नु ल। अनि तपाईँले अर्को कुरो अब हामी कुरा गरौँ इनलाइन इलिमेन्ट र ब्लक इलिमेन्ट सुन्नुभयो? इनलाइन इलिमेन्ट र ब्लक इलिमेन्ट सुन्नु भएको छ? छैन? ल, इनलाइन इलिमेन्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै म एउटा के लेख्छु भन्दाखेरि एउटा h1 गरेँ, ठिक छ। h1 मा मैले हेलो गरेँ, हेलो आएर छ नि। अब तपाईँलाई थाहा छ यसले कति स्पेस लिइरहेको छ थाहा छ तपाईँलाई? कति लिएको होला भन्नु न अन्दाजी? हजुर,
कति ल्याउँछ
थाहा छैन नि त, थाहा छैन? चेक गरौँ भने त कति लिएको छ। यसमा गएर म के दिन्छु, कलर लगाइदिन्छु, स्टाइल गरेर ब्याकग्राउन्ड कलर लगाइदिन्छु म। कति लिएको रहेछ भने त
आउँदैन नि।
यसलाई पुरै रो नै लिएको छ नि। अब चाहिँ यसले चाहिने यति हो र, यसलाई यति स्पेस चाहिन्थ्यो र? चाहिँदैन थियो नि त। यसलाई त टेक्स्ट त जब यति मात्र छ नि त, यति मात्र लिनुपर्ने हो नि। तर यसले के लिइरहेछ, यसले एउटा पुरै रो लिइरहेको नि, एउटा होरिजेन्टल रो नै लिइरहेको छ नि, हो किन एउटा। र अरू कुरा यसलाई म के गर्छु, अझ म तल सारेँ गरेँ, हेर्नु त अझै पनि हरेक नयाँ लाइन लिइरहेछ नि, लिइरह। भनेपछि ब्लक एलिमेन्ट भन्छ चाहिँ यस्तो एलिमेन्ट हो जसले चाहिँ आफूले चाहिने भन्दा बढी विड्थ लिन्छ, एउटा रो नै कभर गर्छ भने त्यो चाहिँ हाम्रो के हो, ब्लक एलिमेन्ट हो, बुझ्नुभयो? र यसले चाहिँ जहिले पनि के गर्छ, जतिचोटि हामीले यस्तो ब्लक एलिमेन्ट बनाउँछौँ त्यसले चाहिँ जतिचोटि बनायो त्यतिचोटि नै नयाँ लाइन खोज्छ, बुझ्नुभयो? ल त्यसो भए अर्को छ हाम्रो इनलाइन। इनलाइनमा चाहिँ म के गर्छु, एउटा स्प्यान ट्याग युज गर्छु। ल स्प्यान ट्याग चाहिँ हाम्रो लागि एकदम बेस्ट इक्जाम्पल हो तपाईँलाई बुझाउनलाई। ल स्प्यान ट्यागमा चाहिँ म के गर्छु, welcome भनेर लेखेँ, सरी आइरह welcome आइरहेछ नि होइन। अब यसले स्पेस कति लिएको होला त, के गरौँ, चेक गर्नै पर्छ।
चेक गर्नै पर्छ।
स्टाइलमा गएर चाहिँ म के गर्छु, यसलाई ब्याकग्राउन्ड कलर चाहिँ मैले दिन्छु भेलभेट दिएँ। ल कति लिएर आएको छ भने तपाईँले चाहिँ
जति चाहिँ दिनु
जति आफूलाई चाहिएको छ त्यति मात्र लिएको छ नि, हो कि न? र अब म यसलाई के गर्छु, यसलाई पनि नयाँ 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 म खोज्दै यति धेरै आएर मेरो स्प्यान ट्याग पनि ब्लकले त के गरेको थियो, नयाँ लाइन खोजेको थियो नि त, हो कि न? यसले हो नि, यसले अब हेर्नु त नयाँ लाइन खोजेको छ त, छैन नि त। डिफ्रेन्स के हो यो ब्लक एलिमेन्ट र इनलाइन एलिमेन्टको? ब्लक एलिमेन्ट जहिले पनि के हुन्छ, एउटा कन्टेनरको काम गर्छ हो, यसले एउटा पुरै रो कभर गर्छ हो, प्लस यसले जहिले पनि के गर्छ, नयाँ लाइन लिन्छ। तर स्प्यान ट्यागले चाहिँ के गर्छ त, जति आफूले चाहिन्छ त्यति मात्रै हाइट विड्थ जति छ, जति आफूले चाहिन्छ त्यति मात्रै लिएको छ, र यसले कहिले पनि नयाँ लाइन चाहिँ खोज्छ त, खोज्दैन नि त, हो कि न? र यसमा चाहिँ अब यो स्प्यान ट्याग चाहिँ हामी कस्तो बेलामा युज गर्छौँ भन्दाखेरि, जस्तै हामीलाई कुनै सेपरेट फाइल चाहिँ सेपरेट कुरा चाहिँ हामीलाई एडिट गर्नु मन लाग्यो, जस्तै मैले के गरेँ यहाँ माथि हेर्नु त, जस्तै मलाई यति मात्र एडिट गर्नुपर्ने थियो नि त, हो यति मात्र एडिट गरेँ नि त मैले, यस्तो मलाई यस्तो चाहिँ जति सेपरेट कुराहरू चाहिँ मलाई एडिट गर्नुपर्ने छ भन्दाखेरि यसमा चाहिँ म के गर्छु, स्प्यान होइन इनलाइन एलिमेन्ट युज गर्छु।
इनलाइन इलिमेन्ट
इनलाइन एलिमेन्टभित्रको ट्याग हो त्यो त,
ट्याग चाहिँ यसमा हो।
त्यहाँ स्प्यान ट्यागले चाहिँ सेलेक्ट गर्ने काम गर्छ, कति एडिट गर्ने हो सेलेक्ट गर्ने काम गर्छ, बुझ्नुभयो? ल ब्लक एलिमेन्ट इनलाइन एलिमेन्ट बुझ्नुभयो? त्यसो भए तपाईँले देख्नुभएको होला म्याथमा हाम्रो के हुन्छ, A square plus B square हुन्छ नि। र त्यसै गरी हाम्रो के पनि हुन्छ भन्दाखेरि साइन्समा H2O हुन्छ। फरक के छ त,
त्यो माथि हुन्छ, एस तल हुन्छ।
स्क्वायरको माथि माथि हुन्छ, H2को तल हुन्छ। अब त्यस्तो कोडिङ गर्नु पऱ्यो भने कसरी गर्ने होला?
ट्याग चाहिँ गर्दै गर्दै
ल यसलाई चाहिँ के गर्ने भन्दाखेरि म तल गएर के गर्छु, एउटा हाम्रो सब स्क्रिप्ट भन्ने छ है, एउटा सुपर स्क्रिप्ट भनेर छ, ठिक छ, एउटा सुपर स्क्रिप्ट भनेर छ, र अर्को चाहिँ हाम्रो के छ, सब स्क्रिप्ट भनेर छ है, सब स्क्रिप्ट भनेर छ। अब सुपर स्क्रिप्टले चाहिँ के गर्छ, माथितिर ल्याउने काम गर्छ।
माथि
जस्तै मलाई के लेख्नु छ, स्क्वायरलाई माथि ल्याउनु पर्ने छ नि त, होइन? हाम्रो के हुन्छ, यही गरेँ, अब स्क्वायरलाई कति लग्नु पर्यो, माथि लग्नु पर्यो नि, हो कि न? म के गर्छु, सुपर स्क्रिप्ट युज गर्छु होला नि, माथि लग्नु छ भने सुपर स्क्रिप्ट गर्ने, तल छ भने सब स्क्रिप्ट गर्ने है। र ट्यागमा चाहिँ कसरी लेखिन्छ भन्दाखेरि सुपर स्क्रिप्टलाई चाहिँ SUP मात्रै लेख्ने पुग्छ, ठिक छ। र SUP भित्र चाहिँ म टूलाई चाहिँ के गरिदिन्छु, माथितिर लगिदिन्छु। थाहा छ कि छैन हेरौँ, आइरह होइन त, आइरह। र यसलाई म के गर्छु, अहिलेलाई ब्रेक गरौँ न, होइन, ब्रेक गरौँ। ल आइरह स्क्वायर आइरह नि, मलाई A square plus B square चाहियो, म के गर्छु फेरि यसमा गएर प्लस गरेँ र फेरि मैले बी चाहियो र स्क्वायरलाई चाहिँ के गर्नु पऱ्यो, SUP गरेर यो भित्र चाहिँ म टू राखिदिन्छु, भयो।
ल अब हामीलाई H2 गर्नु पर्ला भने चाहिँ के गर्ने होला त? म के गर्छु, यसमा आएर म कोडमा आएर तल आएर फेरि म के गर्छु, यसलाई PR गर्छु र तल आएर म के गर्छु, एच चाहियो मलाई फर्स्टमा, र त्यसपछि म टूलाई चाहिँ के गर्छु त, सबलाई चाहिँ कसरी गर्छु होला त, HUP, HUP भनेको चाहिँ माथि जान्छ, HUB भनेको चाहिँ तल जान्छ है त।
SU माथि हो, तल।
र टूलाई चाहिँ मैले तल गर्ने हो नि, हो कि होइन? र मलाई लास्टमा के चाहियो, सरी जेरो पो भएछ, चाहियो, यसलाई क्यापिटल ओ गरौँ ल, ल भइरह होइन त, स्क्वायर माथि गइरहेछ, H2 को तल टू आएर, त्यसमा नबुझ्ने केही छ? ल यो पनि कोड सार्नुहोस्, ल यो पनि कोड सार्नुहोस्। आजको लागि यति गरौँ ल। अनि तपाईँलाई एउटा टास्क चाहिँ के भयो भन्दाखेरि, जस्तै मैले इनलाइन र ब्लक लेख्नु तपाईँलाई बुझाएँ नि त होइन, यो भित्र हामीसँग धेरै ट्याग होला नि त, मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? यो ब्लक एलिमेन्टभित्र कुन कुन ट्यागहरू पर्छ? जस्तै एलिमेन्टमा हाम्रो स्प्यान ट्याग पऱ्यो हो किन, यसै गरी अरू ट्यागहरू पनि होला नि त। हाम्रो ब्लक एलिमेन्टमा के के छ ट्यागहरू, त्यो सबै ट्यागहरू भोलि मस्त हेरेर आउनु ल, लिस्टबाट बनाएर आउनु, हेरेर भन्दा नि बनाएर कपीमा चाहिँ होइन ल्यापटपमा है। अनि कुनले के काम गर्छ त्यो यसो यसो मजाले हेर्नु भनेको है त। मैले भनेको कुरा बुझ्नुहुन्छ? पढाएको त बुझ्नु भएको छ नि,